हेलो ब्रो, के छ? कङ्ग्रेचुलेसन।
Thank you दाइ, धेरै धेरै खुसी लागेको छ।
चाहिँ मलाई सही खुसी लाग्यो यार तिम्रो त्यो मेसेज हेरेर। म कुरेर बसिरहेको थिएँ त्यो दिनमा होइन, ब्रोको टक्क मेसेज आयो, सही खुसी लाग्यो मलाई, धेरै धेरै खुसी लाग्यो ब्रो।
हजुर,
फेरि पनि कङ्ग्रेचुलेसन।
Thank you दाइ। मैले नि ठ्याक्कै काउन्सिलेटबाट बाहिर निस्किने बित्तिकै दाइलाई नि मेसेज गरिहालेँ क्या, अनि दाइले होला भनेर अनि तपाईँलाई मेसेज गरिहालेँ।
सही हो। तर त्यो अब एउटा ऊ चाहिँ पठाउनु पऱ्यो कि भएन त्यो, खै मैले झन् त्यो स्टोरी त्यो पासपोर्ट अथवा ग्रिन स्लिप टक्क लिएर यस्तो गरेको फोटो हाल्नु पऱ्यो नि त, खै छैन नि त यार।
पासपोर्ट हुन्छ दाइ, म पठाइहाल्छु नि तपाईँलाई।
थम्नेलको लागि पनि चाहिन्छ पठाउ पठाउ। सही हो। कस्तो भयो तिम्रो साँच्चै एक्सपिरियन्स चाहिँ के भयो, कसरी गर्यो, केही सेयर गर नि त तिम्रो एक्सपिरियन्स।
एक्सपिरियन्स चाहिँ के भन्यो भने बिहान लगभग 5:30देखि 6 बजी कतिखेर उठेँ होइन, त्यतिखेर उठेँ। अनि टक्क उठेँ, अनि एउटा सर्ट र प्यान्ट लाएँ, अनि बाबासँग गएँ बाबाको गाडीमा, अनि महाराजगञ्ज गएँ। बाबा पार्क गर्न जानुभयो। त्यति बेला अब मोबाइलभित्र जान लान पाइँदैन रहेछ, अनि बाबालाई दिउँ भनेको बाबा गाडी लिएर पार्क गर्न जानुभएको छ। अनि बाहिरै उभिएँ एकछिन अन्जेल, अनि त्यहाँ लाइन बसेका मान्छेहरू देखेँ। अनि त्यसपछि कस्तो कस्तो हुन थाल्यो क्या। अनि अब बाबा आयो, बाबा आउनुभयो, अनि बाबालाई मोबाइल दिएँ, भित्र गएँ। अनि अरू अब पुरा निराश भएर बसिरहेको थिएँ, मुख खुम्च्याएर कस्तो कस्तो पारेर बसिरहेको थिएँ, म गएर स्माइल गरेर बसिरहेको थिएँ लाइनमा। अनि उनीहरूले पनि सोद्धाखेरि नै ए कति ओभर कन्फिडेन्ट होला भन्ठान्ने होला भन्ठान्न चाहिँ, तर म यत्तिकै स्माइल गर्न आइरहेको थिएँ क्या, मलाई त्यतिखेरसम्म चाहिँ डर लागिरहेको थिएन। अनि म लाइनमा बसेँ बसेँ बसेँ, अनि त्यसपछि बाहिरै, त्यो काउन्सिलेटभित्र होइन कि बाहिरै के, अनि बसेँ।
बाहिर लाइनमा? ए अँ।
अनि त्यसपछि जब त्यो भित्र छिर्ने बेला आयो, त्यहाँबाट चाहिँ अलिकति अलिकति डर लागे जस्तो भयो होइन। अनि त्यही माथि फेरि सिसिटिभी त्यहाँ रहेछ होइन, मलाई चाहिँ अलिक ग्यास्ट्रिक छ क्या, अनि ग्यास्ट्रिक भएर अनि भित्रबाट त्यो आइरहन्छ क्या, त्यो खकार चाहिँ कहीँ गर्छ होइन, मतलब त्यो खकार पुरै खकारै आउने होइन, त्यो घाँटी खसखस गर्ने। अनि सिसिटिभी त्यहीँ रहेछ, मैले त्यो यादै गरेन होइन। अनि अब यता अब नेपालीको बानी त्यही हो होइन, जहाँ पनि थुकिदिने होइन, सिसिटिभी त्यहीँ रहेछ, मैले ख्वाक्क गरेर त्यहीँ थुकिदिएँ क्या ला। अनि त्यसपछि मलाई डर लाग्यो, त्यो हेरा भए त मलाई के गर्थ्यो अनि, तर हेरेन चाहिँ धन्न होइन। अनि भित्र छिरायो, अनि बायोमेट्रिक सायोमेट्रिक गऱ्यो, मतलब पहिल्यै एपोइन्टमेन्ट चेक गर्दो रहेछ, अनि मेटल डिटेक्टरबाट छिराउँदो रहेछ, अनि भित्र लग्यो। अनि त्यसपछि कुर्सीमा बसायो। अनि कुर्सीमा बसाउँदाखेरि नि अलिकति कस्तो कस्तो भएको थियो होइन, अब यही हो मोमेन्ट, यही हो होइन, make it or break it भनिदिन्छ नि, यही मोमेन्ट चाहिँ अब कि त लाइफ अर्कैतिर जान्छ कि त अर्कैतिर जान्छ भन्ने अब हुन्छ नि त। अनि त्यहाँनिर आएर चाहिँ त्यस्तो सबै रियलाइजेसन भयो। अनि अब त्यहाँनिर पिसाब आयो, अनि पिसाब गर्न चाहिँ त्यही इन्टरभ्यू भएकै ठाउँतिर जानुपर्ने रहेछ कि कन्सुलेट अफिसभित्रै। अनि त्यहाँभित्र गएँ। अनि त्यसपछि अरूको एन्सर सुन्छु त, ए यति त म नि भन्न सकिहाल्छु नि, यति त भन्ने जस्तो भयो क्या, मैले त्यति राम्रोसित प्रिपेयर गरेर रहेछु क्या मैले चाहिँ। अनि ए यस्तो जब त रहेछ, यति त सकिहाल्छु नि भन्ने भयो। त्यसपछि त अनि चिलमा बसेको, अनि भित्र गएँ, अनि पासपोर्ट स्क्यान गरेँ, के के गर्यो गर्न चाहिँ, अनि थम्बहरू स्क्यान गर्यो। अनि अब अरूको एन्सर सुन्दाखेरि यो भन्छ नि दाइ, लक म्याटर्स भन्छ नि, मलाई चाहिँ थोपो पनि लागेन क्या दाइ, लक म्याटर हुँदै होइन, त्यो भन्नेले भन्दा रहेछ नि, तर लक म्याटर चाहिँ हुँदै होइन। किनभने त्यहाँनिर त्यो अरूले भएको भनेको एन्सर सुनेर यसले भिजा पायो यसले भिजा पाएन भनेर म ठ्याक्कै भन्न सक्थेँ क्या दाइ। उनीहरूको एन्सर सुनेर ल भिजा पायो भन्थेँ, उनीहरूले पाउँथे, ए यसले पाएन भन्थे, पाउँदैन थियो क्या। त्यस्तो हो, त्यो एन्सरले फरक पर्ने हो क्या खासमा भन्नुपर्दा। अनि उनीहरूको एन्सर सुनेर त ए यति त म नि भन्न सक्छु, यति कन्फिडेन्स त मलाई छ भन्ने त्यतिखेरै भइसकेको थियो क्या। मैले ग्रिन स्लिप पाएँ भन्ने भएको थियो त्यो म लाइन बस्दैखेरि। अनि कतिखेर पालो आउँछ इन्टरभ्यू दिउँ र ग्रिन स्लिप लिएर जाउँ भन्ने भएको थियो मलाई। अनि अब बिस्तारै बिस्तारै पालो आयो। अनि त्यसपछि सुरुमा के सोध्नु भने मैले ट्रान्सक्रिप्ट दिएँ, टक्कै हेर्नुभयो, ट्रान्सक्रिप्ट यसरी हेर्नुभयो, अनि जिपिए हेर्नुभयो सुरुमै, अनि इम्प्रेस हुनुभयो क्या। अनि त्यसपछि पासपोर्टको पछाडि त्यो आइएल्सको स्टिकर हुन्छ नि त, अनि स्टिकर हेर्नुभयो, अनि how much did you score in IELTS भन्नुभयो, अनि 7 भने। अनि अब एसएटी पनि भनिदिएँ क्या, फ्लेक्स गर्ने भन्नुभएको थियो नि तपाईँले। अनि टक्क I have also done SAT and score 1440 भनिदिएको। अनि त्यसपछि why computer engineering भन्नुभयो। अब why computer engineering भनेर यति लामो एन्सर प्रिपेयर गरेर गएको थिएँ नि त मैले त। तर भन्न चाहिँ उहाँ के भन्यो भने because I want to become a network engineer and work in a prominent telecommunication company in Nepal भन्थ्यो। त्यति मात्रै भन्यो, ऱ्यापिड फायर जस्तो भयो क्या दाइ।
उम्,
एउटा क्वेसन सोध्ने भनिहाल्ने, एउटा क्वेसन सोध्ने भनिहाल्ने, one one sentence one one sentence, जम्मा 30 सेकेन्ड त भयो कि भएन इन्टरभ्यू होइन। अनि how many universities did you apply to भन्नुभयो होइन।
मैले 7 भने। अनि which which भन्नुभयो। अनि मैले University of Texas at Dallas, University of South Florida भन्दै थिएँ। अनि त्यतिमै इन्टरप्ट गर्नुभयो होइन। अनि why particularly this university भन्नुभयो। अनि मैले चाहिँ because this university provides specialized resources for my career goal मात्रै भने कि। अब why this युनिभर्सिटीको त कति लामो एन्सर थियो नि त मेरो, त्यो भन्ने मौकै पाएन क्या। उहाँले नि फास्ट फास्ट सोध्नुभयो, मैले पनि फास्ट फास्ट रिप्लाई दिनुपर्छ जस्तो लाग्यो मैले। अनि त्यत्तिकै जेनरल एन्सर भनिदिएँ। अनि त्यसपछि अनि त्यसपछि के भन्नुभयो भने how many siblings भन्नुभयो होइन। मैले I have a brother भन्ने। अनि त्यसपछि who is going to be your sponsor भन्नुभयो। मैले my father has a transportation business भने बाबाको, अनि my mother has a poultry farm भन्दै थिएँ। अनि how many chickens भनेर सोध्नुभयो होइन। मैले ठ्याक्कै अनि 2000 chickens in a batch भनेर ठ्याक्कै भनिहालेँ। अनि त्यसपछि तलबाट चट्ट ग्रिन सिट झिकेर, त्यो एक सेकेन्ड पनि लागेन क्या, तल हुँदो रहेछ ग्रिन सिट चाहिँ, येलो सिट चाहिँ माथि हुँदो रहेछ, तलबाट ग्रिन सिट झिकेर ठक्क राखेर दिइहाल्नु क्या। अनि त्यो केही त्यो सोच्ने त्यो समय नै थिएन क्या त्यो के के चाहिँ सोध्ने त्यति बेला, ब्ल्याङ्क टक्क दिनुभयो, टक्क टिपेँ हिँडिहालेँ। अनि बाहिर गएपछि रियलाइज भयो, ला मेरो भिजा लाग्यो त भनेर। अनि त्यसपछि खुसी भयो क्या। त्यति बेला त केही सोच्ने टाइमै थिएन। अनि बाहिर गएँ, बाबा कुरिरहनु भएको रहेछ त्यहाँनिर। बाबालाई चाहिँ भिजा लागेन जस्तो पारेर अलिकति मधुरो अनुहार बनाएर जान्छु जस्तो लागेको थियो। बाबाले फेरि ग्रिन स्लिप देखिसक्नु भएको छ पहिले। अनि पुरा स्याड भएर गएको होइन परसम्म, बाबाले पहिले देखिसक्नु भएको छ के को सरप्राइज हुन्थ्यो। अनि त्यसपछि अनि हगसग गऱ्यो अनि गयो। अनि
त्यो अरूको जस्तै त्यहाँभित्र गएपछि हुन त ब्रोलाई पनि सेम मलाई आएको जस्तै क्वेसन आएछ। मलाई नि how many chickens आएको थियो, लास्टमा मैले चाहिँ बुझेको थिइनँ त्यो उसले how many chicken भन्यो भने त्यतिखेर म एकदम त्यो नर्भस पनि थिएँ, मैले चाहिँ सुनिनँ कि सुनिनँ भने सुनेको थिएँ तर बुझिरहेको थिइनँ कि के सोधे यसले भनेर।
ए
अनि मैले चाहिँ दुई तिनचोटि सोध्नु परेको थियो। अनि लास्टमा मैले चाहिँ 4,000, I think अब 5,000 something के भनेको थिएँ कि मैले त्यसरी। तिमीलाई पनि त्यही सोधेको छ how many chicken छ कि 2000 in a batch.
ए
तिमी त बरु प्रिपेयर थियौ नि त, किनकि लास्ट एन्सरमा पनि तिमीले भनिरहेको थियौ नि त 2000 in a batch भनेर।
अँ अँ
मलाई त त्यो how many चिकन्सको त म कम्प्लिटली हुने थिएँ कि आउट अफ सिलेबस थियो मेरो लागि।
ए
तर त्यो जुन भिजा पाउँछ नि भित्रबाट कस्तो एक्साइटमेन्ट हुन्छ होइन, तर त्यो एक्सप्रेसन गर्न सक्दैन, बाहिर देखाउनै सक्दैन नि होइन, कस्तो कस्तो हुन्छ या।
होइन, त्यो त्यतिखेर त्यो फिलै हुँदैन रहेछ क्या, नर्मल नै जस्तो डे नर्मल हुन्छ नि केही। अब अहिले सुन्दा त त्यो भिजा नपाएको भए त कहाँ पुगिन्थ्यो, भिजा धन्न पाइयो भन्ने खालको छ नि त अहिले त। तर त्यति बेला भिजा पाए नि नपाए नि अब त्यस्तो एक्साइटमेन्ट त्यो फिलिङ्सहरू त्यस्तो फ्लक्चुएट हुन रहन्छ क्या त्यतिखेर त्यही मोमेन्टमा चाहिँ। पछि बिस्तारै टाइम बित्दै गएपछि चाहिँ अनि त्यसपछि रियलाइज हुँदो रहेछ क्या, अनि भिजा पाइएको छ भनेर। त्यति बेला चाहिँ केही खासै केही हुँदैन रहेछ।
हो, त्यो चाहिँ ट्रु हो, त्यो चाहिँ मलाई पनि फिल भएको थियो। अनि अर्को एउटा रुमर चाहिँ के भएको थियो भने म आउने बेलातिर चाहिँ कस्तो थियो भने अब के भन्थ्यो भने त्यो थुकेको कुरामा के तिमीले जुन फर्स्टमा भन्यो नि सिसी क्यामेरा के मलाई पनि त्यही भन्दै थियो क्या। हाम्रोतिर के रुमर थियो भने एउटाको भिजा लागेको रे, अनि त्यसले चाहिँ पुरै एक्साइटेड भएर पुरै हुन्छ नि यस्तो त्यो बेन्चहरू थियो पहिला थियो, अब आएन अहिले छ छैन। त्यो जाके इन्टरभ्यू दिए, लाइक इन्टरभ्यू दिनभित्र छिर्ने बेलामा बिचमा एउटा हलमा चाहिँ बेन्चहरू हुन्छ क्या, त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ होल्ड गराउँछ, अनि त्यसपछि बल्ल भित्र छिराएर अनि तिम्रो फिङ्गर प्रिन्टहरू सबै लिने हुन्छ क्या। थियो पहिला, अब आएर अहिले छ छैन। अनि त्यसमा चाहिँ त्यसले भिजा पाएर होइन, ऊ त्यतिखेर चाहिँ भिजा लाग्यो भनेर पुरै एक्साइटेड भएर बेन्च नाग्दै गएर अनि त्यसपछि त्यो पुरै त्यस्तो एक्साइटमेन्ट भएको अरे, अनि बोलाएर लिएर आएर त्यसलाई चाहिँ अनि फेरि भिजा डिनाइ गरिदिएको अरे भन्थ्यो क्या। त्यो चाहिँ एउटा रुमर थियो क्या हाम्रो पालामा।
ए
अनि त्यहाँभित्र थुक्न पनि हुन्न अरे, त्यहाँ थुकेको भएर त्यसलाई त्यो फोहोर फालेको थुकेको भएर त्यसलाई भिजा पनि डिनाइ गरिदिएको अरे भन्थ्यो होइन। युएस एम्बेसी त यस्तो छ अरे उस्तो छ अरे भन्थ्यो क्या। अनि म एकदम त्यो सबै कुराहरू सुनिरहेको थिएँ नि त अरूकोबाट, मलाई चाहिँ त्यो एकदम कस्तो लागेको थियो नि, म त पुरै आएको थुक पनि घुटुक घुटुक निल्दै बसिरहेको थिएँ त्यति बेला त्यो लाइनमा। एक त डरले फेरि बढी आउने रहेछ क्या, त्यो पिसाब पनि आउँछ नि त, रेस्टरुम पनि लाग्छ नि त नर्भस बढी भएपछि। ब्रोले चाहिँ त्यहीँ थुकिदिइहाल्यो ठाउँको ठाउँ।
त्यही त, त्यो अब फेरि एम्बेसीभित्रै होइन क्या, काउन्सिल अफिस त्यो भित्र होइन, बाहिर लाइन बस्दै त्यो बाहिरै थियो क्या त्यो छन चाहिँ। तर मेरो बानी नै त्यो थियो क्या, हेबिटै त्यो थियो मलाई। त्यो कस्तो हुन्छ क्या भित्रबाट ग्यास्ट्रिकले गर्दा बिहान बिहानै होइन, अनि भित्रबाट आइहाल्यो, मैले के सोच्दै सोचिनँ छु, अनि खुवाएको गरेर थाहै थियो क्या, कस्तो दिमाग त्यो।
तर त्यो अर्को अर्को एउटा मोमेन्ट हुन्छ नि, आफूले आफू लाइनमा इन्टरभ्यू दिन जानुभन्दा लाइनमा त्यो विन्डोभन्दा अगाडि लाइनमा बस्दाखेरि अरूहरूको भिजा लाग्दैन नि, अनि त्यो नलागेको मान्छेहरू कस्तो न्याउ अनुहार बनाएर फर्किन्छ नि, त्यो कस्तो आफूलाई आफूलाई नराम्रो लाग्छ नि एक एउटा पोइन्ट। त्यो त्यस्तो भएन।
मलाई त भएन, उनीहरूको एन्सर सुनेर यसले भिजै पाउनै नपर्ने जस्तै लागेको थियो मलाई त। अब एन्सर क्वेसन सोधेको छ एकतिर, एन्सर भनेको छ अर्कोतिर होइन। अब यस्ताले नि भिजा पाए त अनि कहाँ हुन्छ भने जस्तो त भइहाल्छ नि त्यति बेला, त्यस्तै भएको थियो मलाई। अब राम्रो भयो भने पाइरहेको थिएँ होइन, ठिक छ होइन, नराम्रो भयो भने यसले पाउँदा नि पाउने डिजर्भिङै थिएन, त्यही भएर पाएन भन्ने खालको भएको थियो कि मलाई चाहिँ।
ब्रोले गाली खान्छ कि जस्तो लाग्यो कमेन्टमा।
होइन, अब त्यो ट्रुथ हो क्या त, राम्रोसित प्रिपेयर गरेर राम्रो एन्सर भनिरहेको छ भने त उसले पाउनुपर्छ होइन। अब कस्तो त्योसम्म त्यो लेभलको पनि मान्छे जाँदो रहेछ इन्टरभ्यूमा भनेर मैले त्यतिखेर रियलाइज गरेँ क्या त।
होइन, त्यो त हो, कुनै कुनै इतना सच भी नहीं बोल्ना था भने जस्तै हो।
तर अलिक अलिक कमसेकम अलिअलि त प्रिपेयर गर्नुपर्छ, त्यत्रो टाइम दिएर डेट पर्खेको छ होइन।
हो, तर मैले नि त्यही भन्छु, किनकि त्यो त अब आफ्नो do or die जस्तै मोमेन्ट हो नि त, do it or break it भनेर तिमीले भने जस्तै। सो अलि अब फुल्ली प्रिपेयर चाहिँ भएर जानुपर्छ जस्तो चाहिँ फिल हुन्छ कि मलाई नि।
त्यतिसम्म इरेस्पोन्सिबल, यदि ऊ त्यो इन्टरभ्यूको लागि त्यति इरेस्पोन्सिबल छ भने उनीहरूले पनि त भिजा किन दिनुपर्छ त भन्ने खालको हो क्या।
अँ, त्यो बुझेँ मैले, तर बाहिर निस्केपछि सोधेन न अरूहरूले के क्वेसन सोध्यो, के क्वेसन सोध्यो भनेर सोधेन?
त्यसो पुरा त्यो पुरै त्यो प्यारेन्ट्सै प्यारेन्ट्स अथवा के उनीहरूको साथी नै साथी थिए होइन सबैले। अनि त्यसपछि त सेलिब्रेटी जस्तो भइहाल्यो नि, पुरै मान्छे भिडै यति भिड, सबैले बोलाउँछन् सोध्छन्, अब कसैले त अटोग्राफ पनि माग्ला नि जस्तो लागेको थियो, तर मागेन होइन। सेलिब्रेटी नै पुरै मान्छे मान्छे कुरिरहेको आफ्नो साथीको होइन भित्रबाट। अनि सोधे के के सोध्यो, को को छन्, के के गरे भनेर सोधे सबैले।
मैले सही हुन्छ, सेलिब्रेटी नै फिल हुन त हुन्छ, सेलिब्रेटी नै फिल हुन्छ हुन चाहिँ त्यति बेला होइन। टक्क हातमा ग्रिन स्लिप बोकेर सुई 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 आउँदाखेरि चाहिँ ठ्याक्क त्यो गेटको बाहिर पारिपट्टि जुन बस्छ नि मान्छे, बाहिर त बस्नु दिन्न के अरे, पारी बस्छ नि, अनि गुर्र आउँछ नि एकैचोटि आफू भाटामा, अनि के सोध्यो के सोध्यो भन्ने आउँछ। मलाई मेरो पालामा चाहिँ होइन, त्यो मलाई सोधेको क्वेसन साइडमा बसेकोले सुनिराखेको रहेछ, अनि त्यसले बाहिर गएर भनिसकेछ क्या होइन, त्यो अर्कोलाई त चिकनको बारेमा सोधेको भनेर, अनि बाहिर हल्ला भइसकेको छ कि चिकन सोध्यो यसलाई भनेर।
हो हो। ए
म बाहिर निस्केको ग्रिन स्लिप बोकेर how many chicken भन्दा एउटा बाजेले सोधिरहनु भएको थियो कि मलाई, बाजे भनेको बुवा अलिक उमेर त्यस्तो त भएको थिएन, बट उहाँले सोध्दै हुनुहुन्थ्यो कि, अनि म त अकमक्कै परेको थिएँ, अनि हा कसरी थाहा भयो यिनीहरूलाई भनेर कि मलाई पुरै सोधेको थियो मलाई पनि। तर त्यो चाहिँ सबैलाई गर्ने रहेछ क्या, मैले चाहिँ मलाई मात्रै गऱ्यो भन्ने ठानेको थिएँ होइन, तिनीहरूले मेरो एन्सर सुनेर तिनीहरूलाई फनी लगाएर सोध्यो भनेको, पछि त सबैलाई सोध्दो रहेछ क्या लिएर आएर।
ए
अनि त्यो अगाडि कोल्ड स्टोरमा चिया सिया खाएनौ? चिया रमाइलो यसो बुवा बुवासँग बसेर
खाएन, बाबा त्यही हुनुहुन्थ्यो, बाबाको गाडीमा आएको, बाबासँगै अनि घर जानु परिहाल्यो।
अनि हिँडेको कति बेला हतार भयो, घर जाऊँ जस्तो भयो?
अनि मम्मी पनि खाना कुरेर बसिरहनु भएको थियो, अनि त्यही भएर अनि टक्क आयो। त्यसपछि चिल, मम्मी पनि लास्ट प्यानिक हुनुभएको थियो, अब होइन भिजा नलाग्यो भने एक वर्ष ग्याप भइसक्यो, यता नि कलेज जोइन गराएको छैन, के हुन्छ कसो हुन्छ भनेर अनि सबैलाई प्यानिक भइरहेको थियो। अनि टक्क अनि त्यसपछि चिल।
तिमीलाई के लाग्छ त अब नयाँ नयाँ एप्लिकेन्टहरूलाई जो चाहिँ इन्टरभ्यू अब बाँकी छ, आउँदैछ भोलि पर्सि कहिले छ उनीहरूको इन्टरभ्यू अब नेक्स्ट आउँदैछ भने उनीहरूलाई चाहिँ के छ तिम्रो सल्लाह सुझाव एक्सपिरियन्सको हिसाबले?
मैले चाहिँ त्यही भन्छु, इन्टरभ्यूलाई लाइटली नलिने होइन, जे जे सकिन्छ, जे जे प्र्याक्टिस गर्न सकिन्छ, जे जे रिसर्च गर्न सकिन्छ होइन, सक्दो गर्ने। किनभने जस्ट 2 विक्स अथवा 1 विक्सको त्यति मेहनतले तिम्रो लाइफै चेन्ज हुन्छ, अथवा you can make your life भन्छ भनौँ न होइन, मेक your brake भन्ने नि मैले अस्ति अघि नै, त्यति मेहनतले हुन्छ भनेदेखि डेफिनेटली do it होइन। त्यो कतै ठाउँ चाहिँ छोड्दै नछोड्न होइन, त्यो हुन्छ नि त्यो इन्टरभ्यू प्र्याक्टिसको लागि यस्तो प्र्याक्टिस पनि गरिरहने। अहिले त झन् च्याट जिपिटी आएको छ, च्याट जिपिटी डाउनलोड गर्नु, च्याट जिपिटीसित मक लिनु, अथवा च्याट जिपिटीलाई एन्सर यो ठिक छ कि या केही कमजोरी छ कि भन्दा नि हुन्छ होइन, च्याट जिपिटीले पनि राम्रो हेल्प गर्छ। कतै कतै त्यो इम्प्रुभमेन्टको लागि रुम चाहिँ नछोड्नु, त्यही भन्न चाहन्छु। किनभने यो इन्टरभ्यू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यही भन्छु, मैले भने नि त्यति इरेस्पोन्सिबल छ भने त मैले नि यसले भिजा पाउनु हुँदैन भनेर भन्ने पक्षमै थिएँ। त्यही हो सबैजनालाई। अनि प्यानिक नहुनु, किनभने मैले नि डिसेम्बरमा डेट लिएको, जुनको डेट पाएको थियो डिसेम्बरमा, अनि डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेसम्म त म पनि डिप्रेस नै भएको थिएँ क्या, कहिले डेटै आउँदैन, त्यसपछि इन्टरभ्यू नै दिन पाइँदैन, अनि यस्तै छ अब लास्टै डिप्रेसन। त्यो फेज चाहिँ लास्टै नै त्यो लाइफको सबभन्दा त्यो पथेटिक फेज भन्ने नै त्यही भन्छु क्या म चाहिँ होइन। त्यो फेज काट्नलाई लास्टै गाह्रो भएको थियो। अनि जस्ट 30 seconds, 20 seconds to 30 seconds त्यतिले अनि फेरि लाइफलाई अर्कैतिर लग्थ्यो क्या। अनि त्यही हो, टाइम आउनुपर्छ होइन, नआत्तिनु, केही पनि बिग्रिँदैन होइन। त्यो डेट कुरिरहने मान्छेहरूलाई, इन्टरभ्यू कुरिरहनेहरूलाई टाइम आउँछ होइन। तिमीहरू नआत्ताऊ, राम्रोसित प्र्याक्टिस गर, त्यही नै भन्न चाहन्छु म चाहिँ।
That's good. ठिक छ ब्रो, सही हो, खुसी लाग्यो। फेरि पनि कङ्ग्रेचुलेसन। अब पासपोर्ट आएपछि अब टिकट सिकट हेर्ने होला होइन? टिकट सिकट यताउता के के छ?
टिकट त लिइसकेँ।
ए टिकट लिइसक्यो? निकै फास्ट रहेछ त। तिमी पहिले कन्फिडेन्स त थियो, तर कडा टिकटै पहिले हानिदिएछ क्या।
हजुर, होइन, पासपोर्ट आइहाल्यो नि त, धेरै लागेन पासपोर्ट आउनलाई चाहिँ।
ए 2 दिनमै आयो। ए ओके ओके नाइस, ठिक छ। त्यसो भए टिकट सिकट लिइसक्यो, अब सिधै फ्लाइट टु डालस होइन? बिग डी डालस खान्छ केटाले।
हेरौँ, डालस के अरे, डालस टेक्ससमा साउ बढी हो भन्छन् अब।
सही हो, सोल्टीले सुने रहेछ गीत पनि। सही हो, नाइस नाइस। पहिल्यैदेखि रहेछ नि लगभग यता आउने लक्षण त। पहिलेदेखि नि नेपालमा हुँदैमा त्यो दिउँसो सुत्ने राति उठ्ने त थिएन नि बानी।
त्यही नै थियो मेरो 12देखिबाटै म रातभरि उठ्ने नि त, अनि दिउँसभरि सुत्ने त्यस्तै नै हुन्थ्यो।
ऊ ऊ ऊ
मेरो डे कलेज थियो क्या, 10 बजे कलेज, 11 बजीदेखिबाट कलेज स्टार्ट हुने, म 10 बजीसम्म सुतिरहेको हुन्थेँ। अनि बिहान जुरुक्क उठ्यो, भात खायो अनि गयो। राति 12-1 बजीसम्म चाहिँ उठिरहेकै हुन्थ्यो नर्मली। कहिलेकाहीँ त 2-3 बज्थ्यो, कहिले त उज्यालो नै हुन्थ्यो, त्यस्तै हुन्थ्यो।
ए ब्रोको लक्षण मैले पहिल्यैदेखि अमेरिकै आउने रहेछ नि त।
त्यो अब त्यस्तै हो, बडीले नै अमेरिका जा भन्, फिजिकल बडीले नै अमेरिका जा भनेको फिजिकल
मान्छे पनि गोरो गोरो। अँ मलाई त्यस्तै लाग्यो, मान्छे पनि गोरो गोरो लगभग लगभग गोरेकै देशमा आउने जस्तै रहेछ नि त।
के छ।
सही हो सही हो, नाइस नाइस ब्रो। अब नेक्स्ट के छ त? अब प्लान त त्यही अब प्रिपेयर गर्ने आफूलाई टाइमिङ, अब अलिअलि समय पनि छ होइन? अब फ्लाइट हुनुभन्दा अगाडि सपिङ गर्ने, क्लासहरूको लागि इनरोल गर्ने होइन?
सपिङ
त्यही त होला नि होइन?
इनरोल गर्ने, भ्याक्सिनहरू लगाउने अनि रिलेटिभ्सहरूसित भेट्ने, किनभने अब गएपछि 4-5 वर्ष आइँदैन होइन, फ्यामिलीसित टाइम स्पेन्ड गर्ने, त्यही नै छ। अनि म चाहिँ के भन्न चाहन्छु भने अब आउने अब एप्लिकेन्ट्सहरूलाई अमेरिका छिर्नु ठुलो कुरो होइन होइन, कुन युनिभर्सिटीमा जानु भन्ने चाहिँ ठुलो कुरो रहेछ अहिले आएर मलाई रियलाइज भयो होइन।
कतिजनाको
भिजा त पाइन्छ होइन, भिजा नपाइने भन्ने होइन, किनभने एउटा देशबाट अर्को देश जाने हो, देशै त हो होइन, भिजा पाइन्छ जसरी नै। तर युनिभर्सिटी चाहिँ आफूलाई फेभरेबल, आफूलाई ठिक, आफ्नो लङ टर्म गोल के हो त्यो राम्रोसित विचार गरेर मात्र छान्ने होइन। युनिभर्सिटी बेस्ट, आफ्नो लागि बेस्ट मात्रै गर्ने, त्यही भन्न चाहन्छु। त्यो चाहिँ हुनैपर्छ कि
ब्रोले कतिजनाको मन जलाउने हो अब होइन? कतिजना जेलस हुने हो ब्रोको यस्तो प्रगति देखेर?
होइन, त्यो सबैजनाको हुन्छ कि ट्राई गर्नेको सबैको भएको छ, त्यो त्यति ठुलो बिग डिल जस्तो लाग्दैन मलाई त
भिजा लागेकोले सबैले त्यही भन्छ।
होइन।
ए ठिक छ ठिक छ ब्रो, that's good होइन ब्रो। मिहिनेत गरे अनुसार पाउनु पर्ने थियो। ब्रोको एकदम प्रोफाइल पनि एकदमै स्ट्रङ थियो नि त, त्यत्रो 1440 हानेको मान्छे प्लस राम्रो छ। फेरि पनि कङ्ग्रेचुलेसन। अब आउनु मिलेसम्म भेट्नुपर्छ, म पनि नजिक नजिकै छु डालस एयरपोर्टबाट। Will see you. मिल्यो भने फेरि पनि पछि फेरि यतैपट्टि आएर कस्तो हुँदो रहेछ त यहाँ आइसकेपछिको एक्सपिरियन्स, अब नयाँ आउनेहरूको लागि सँगै बसेर यहाँ साइडमै बसेर पोडकास्ट गर्न पाइयोस् नि त ब्रोलाई होइन?
हजुर, हस्।
हुन्छ ब्रो है त।